नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेसँग कुराकानी गर्दैछौँ। नेकपा एमाले आफ्नो 11औं महाधिवेशनको सङ्घारमा छ। यही महिनाको अन्तिम साता एमाले आफ्नो महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्दैछ। नियमित समयभन्दा अगाडि हुन गइरहेको यो महाधिवेशनबाट नयाँ नेतृत्व आउने हो वा पुरानै दोहोरिने हो भन्ने प्रश्न चौतर्फी रूपमा उठिरहेको छ। आजको अङ्कमा हामी यो विषयबारे जान्ने प्रयास गर्नेछौँ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँको प्यानलमा पूर्व राष्ट्रपति विद्या भण्डारीदेखि विगतमा 10 भाइ भनेर चिनिएका नेताहरू पनि हुनुहुन्छ। अध्यक्षका आकांक्षीमा अहिलेसम्म वर्तमान अध्यक्ष केपी शर्मा ओली आफै पनि हुनुहुन्छ। के हुन्छ त महाधिवेशनमा, उत्तर खोज्ने प्रयासमा छौँ। अर्कोतर्फ राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि एमाले दल दर्ता गराएको छ। निर्वाचनका लागि एमाले रणनीति कस्तो बनाउने हो र प्रस्तुति कस्तो हुने हो, महाधिवेशन पछि हुने निर्वाचनमा एमाले कसरी सहभागी हुने काम गर्नेछ, यसको जवाफ खोज्ने प्रयास गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डे। पाण्डेज्यू, स्वागत छ यहाँलाई नागरिक फ्रन्टलाइनमा।
हस्, धन्यवाद।
अब यहाँहरूलाई त महाधिवेशन लागिसक्यो होला,
लागिसक्यो।
तयारी कस्तो भइरहेछ त,
तयारी एकदम तेज गतिमा अघि बढ्दैछ।
कसरी जान्छ त अब यो खासमा अब एमालेका लागि यो महाधिवेशनको के महत्त्व छ, कसरी फरक छ यो?
पहिलो त यहाँलाई थाहा छ, महाधिवेशनमा हाम्रो करिब 2200 प्लस मत के अरे प्रतिनिधि हुन्छन्। त्यसको करिब करिब अधिकांश ठाउँमा यो निर्वाचन या सहमतिबाट टुङ्गिएर सबै नाम नामेसीहरू आउने क्रम करिब करिब अन्तिम चरणमा पुगेको छ। केही ठाउँमा अझै नाम नामेसी आउन बाँकी छ। अब कसरी यो महाधिवेशन नयाँ हुनेछ नयाँ सन्दर्भमा भन्दा पहिलो कुरा त 22 गते भाद्रसम्म एउटा परिस्थिति थियो देशमा। त्यसबेला नेकपा एमाले दोस्रो विधान महाधिवेशन सम्पन्न गर्दै थियो त्यही दिन। त्यसबेला हामीले मुलुकको अवस्थाको बारेमा, शक्ति सन्तुलनको बारेमा समग्र जो विश्लेषण अगाडि सारेका थियौँ, 23 गते पछिको राजनीतिक घटनाक्रमले त्यो तस्बिर लगभगमा आधारभूत परिवर्तन आएको छ, हैन?
भनेपछि हजुर,
त्यो परिवर्तनलाई दृष्टिगत गरेर, त्यो परिवर्तनलाई आत्मसात गरेर, त्यो परिवर्तनले कस्तो कुरा खोजेको छ त? त्यो केवल सामान्य प्राविधिक कुरा मात्रै हो कि यसले समग्र राजनीतिलाई बदल्दैछ, राजनीतिक कोर्समा प्रभाव पार्दैछ भन्ने कुरा आजको एमालेको सामु सबभन्दा ठुलो प्रश्न हो, अहम प्रश्न हो। त्यसकारणले यही विषयको गम्भीरतालाई मा आधारित भएर यो महाधिवेशन सम्पन्न हुँदैछ। स्वाभाविक छ त्यो घटनाले जेनजी, खास गरी नव पुस्ताहरू, नवयुवाहरू राजनीतिमा नयाँ मुद्दा र एजेन्डा बोकेर राजनीतिक प्लेटफर्ममा अग्रसर छन्। उनीहरू भन्दैछन् मुलुकमा भ्रष्टाचार बढ्यो, उनीहरू भन्दैछन् सुशासन भएन, उनीहरू भन्दैछन् मुलुकमा रोजगारी भएन, र उनीहरू भन्दैछन् राजनीतिक दलभित्र पनि लोकतान्त्रिक विधि प्रक्रिया पद्धतिहरू राम्ररी फस्टिन पाएनन्, फल्न फुल्न पाएनन्। यो प्रश्नले राजनीतिक दलहरू नयाँ हुन् या पुराना हुन् सबैलाई चाहिँ के भने एउटा ठुलो अहम एउटा चाहिँ के भने सवाल खडा गरिदिएको छ कि यसको उत्तर नदिकन यो पिँढीलाई चाहिँ के भने यो पिँढीको चित्त बुझाउने काम नगरिकन र यिनीहरूको पनि प्रतित्वलाई राजनीतिक वृत्तमा चाहिँ सुनिश्चित नगरेसम्म अबको नेपाली राजनीति अगाडि जाँदैन भन्ने कुरा यो घटनाले देखाएको छ। स्वाभाविक छ नेकपा एमाले यो भावनाबाट अग्रसर भएर नवयुवा पिँढीका राजनीतिक आकांक्षा, राजनीतिक एउटा भावनालाई पनि सम्बोधन गर्नुपर्छ। यहाँलाई थाहा छ, यसपालि हामीले चाहिँ प्रतिनिधि चुनाव गर्दैमा पनि 40 वर्षभन्दा मुनिका अन्डर 40को एउटा नवपुस्तालाई सिट सुरक्षित गरेर प्रतिनिधि बनाउने व्यवस्था हामीले गऱ्यौँ। भोलि हामीले केन्द्रीय नेतृत्वमा पनि उनीहरूलाई सुरक्षित गर्नुपर्ने स्थिति छ या गर्छौँ।
त्यसो हुँदाखेरिमा चाहिँ के भने अब राजनीतिको कोर्समा चाहिँ नवयुवाहरूले चाहिँ हस्तक्षेप गर्ने हस्तक्षेपकारी भूमिकाको रूपमा चाहिँ यो महाधिवेशन प्रकट हुँदैछ। त्यसकारणले पनि यो धेरै अर्थमा नयाँ र धेरै अर्थमा बदलिएको परिवेश र परिस्थितिलाई सम्बोधन गर्ने र गर्नुपर्ने एउटा दायित्व बोकेर हाम्रो महाधिवेशन खडा भएको छ।
भनेपछि अस्ति भदौ 23 र 24 को जुन जेनजी मुभमेन्ट भयो र त्यस पछाडिका घटनाक्रमहरू भए त्यसबाट चाहिँ एमाले धेरै सिकेको छ भनेर बुझ्नु पर्यो।
सिक्नै पर्यो तपाईँ, किनभने हामी जुन ठाउँमा थियौँ आज त्यो ठाउँमा छैनौँ। संसद थियो, संसद छैन। किन अहिलेको जुन विशिष्ट अवस्था छ, यो विशिष्ट अवस्था कसरी प्रकट भयो, यो कुरालाई सामान्य किसिमको उत्तर दिएर मात्रै पुग्ने स्थिति छैन। यसको गहिराईमा गएर यसको पछाडिका रिजनिङहरू नखोजिकन र यसको समाधान नखोजेसम्म अहिले भएका एमाले मात्र होइन कि अरू दलहरू पनि राजनीतिक रङ्गमञ्चमा राजनीतिक एउटा चाहिँ अभियानमा चाहिँ कसरी प्रस्तुत हुने भन्ने एउटा नयाँ प्रश्न खडा भएको छ, नयाँ चुनौती पनि खडा भएको छ। सबै पार्टीका सामु नयाँ चुनौती खडा भएको छ।
भदौ 22 गते जुन दिन यहाँहरू छलफल गर्दै हुनुहुन्थ्यो गोदावरीमा, त्यतिखेर चाहिँ नेपालको परिस्थिति यता जान सक्छ भन्ने कुनै त्यस्तो महसुस भएको थिएन होइन त्यतिखेर?
त्यो भएन त्यस बेला, किनभने
त्यतिखेरसम्म यसरी नेपाल जाँदैछ भन्ने बुझ्दै बुझ्छ।
भएन, न सरकारलाई त्यो सूचना भयो, किनभने सरकारमा त हामी नै थियौँ।
हो,
अब एकै दिनमा भनौँ न 4 घन्टापछि नै सरकार जाने, राज्य सत्तै चाहिँ के भने राज्यविहीन स्थिति जुन देखा पर्यो, यो त एउटा गम्भीर कुरा हो नि।
उलट पुलट हुने। हो हो।
त्यो गम्भीर कुरा हामीले केही समय अगाडिसम्म पनि महसुस गर्न सकेनौँ, अनुमान गर्न सकेनौँ, शङ्का भनौँ न एक प्रकारको शङ्काको हिसाबले पनि हेर्न सकेनौँ, जानेनौँ। र स्वाभाविक छ, सबै देश सबै ठिकठाक ढङ्गले चलिरहेछ, सबै शान्त छ, तलाउमा चाहिँ कुनै शान्त तलाउ शान्त ढङ्गले चाहिँ गुडिरहेको छ, के अरे बगिरहेको छ पानी भन्ने जुन खालको हाम्रो स्थिति रह्यो, तर परिस्थिति त्योभन्दा भिन्न भइदियो होइन।
आम मान्छेसँग हामी नजोडिएको कारणले यस्तो भएको हो कि के भएको त?
केही न केही त्यसमा के हेर्न सकिन्छ भने एउटा पार्टीहरूमा पनि सूचना प्राप्त भएन। के हुन्थ्यो भने पहिला पहिला हाम्रो पार्टी आफ्नै कुरा गर्नुहुन्छ भने गाउँमा कुनै कुरा घटित हुँदैछ भने त्यो त कुनै त्यसै चाहिँ शून्यतामा त हुँदैन नि। कसैले योजना बनाउला, कोही त्यो काममा संलग्न होला, कोही मिटिङ गर्लान्, कानै खुसी गर्लान्, केही न केही त कुरा हुनु पर्यो नि। त्यो नगरिकन कुनै दिन भोलिपल्ट कुनै घटना प्रकट हुँदैन नि। न त्यो पार्टीलाई सूचना छ, न राज्यलाई सूचना छ। भनेपछि त हामी एक प्रकारले भन्ने हो भने हामी कसरी सञ्चालन गर्दैछौँ पार्टी र राजनीति भन्ने कुरामा त एउटा नयाँ प्रश्न चिन्ह त खडा गरिदियो नि।
गरिदियो।
त यो कुरालाई हामीले राम्ररी हेक्का गरेनौँ भने अनि पछाडि पनि अबको दिनमा नि सबै कुरा ठिक छ मात्रै भनेर हिँड्यौँ भने त यसले हामी त त्यो बर्बादीको दिशातिर जान सक्छौँ नि।
पहिले पहिले अब पार्टीहरू खास गरेर कम्युनिस्ट पार्टीमै भाषण गर्दा नेताहरूले हामी माछा हौँ तपाईँहरू पानी हौँ भन्थ्यो। भनेपछि पार्टी र नेताहरू पानीबाट टाढा भएको माछा जस्तो रहेछन्, ग्याप ठुलो रहेछ नि।
अनि केही न केही सूचनाको त ग्याप त ठुलो देखियो नि, ठुलो देखियो नि।
हो
जस्तो मान्नुहोस् न, आज होइन पञ्चायतको बेलामा मै काठमाडौँको पार्टीको नेता थिएँ, यहाँ भूमिगत रूपमा काम गर्दाखेरिमा पद्मरत्नलाई हामीले चुनावमा उठायौँ जनपक्ष होइन 43 सालमा।
हो, 2043 सालमा। हो।
त्यस बेला मै नै सचिव भएको जिल्ला कमिटीले हामीले समीक्षा गर्दाखेरिमा कति भोट आउँछ भनेर हाम्रो क्यालकुलेसन थियो भने 86,000। मत कति आयो भन्दा 86,500। हाम्रो एक एक हिसाबको हाम्रो क्यालकुलेसन हुन्थ्यो।
भनेपछि त एक एक भोटको जानकारी। हो
पहिलो चुनावमा हामीले कति सिट ल्याउँछौँ भनेको थियौँ 70, भोट आयो, सिट आयो 69।
हो
त्यस बेलाको मालेको क्यालकुलेसनको विधि के थियो, त्यसका नेता कार्यकर्ताहरू यति डेप्थमा गएर चाहिँ उनीहरूले चाहिँ के भने काम गर्दथे र सामूहिक एउटा चाहिँ के भने सामूहिकतामा चाहिँ त्यो काम हुने गर्दथ्यो कि त्यसले के भने जसले त्यहाँ हिसाब किताब गरे पनि हामी एउटै कुरा हामी चाहिँ एउटै ठाउँमा हामी पुग्दथ्यौँ। त्यति गहिरो त्यति गहिराईमा चाहिँ हाम्रो काम चाहिँ हुने गर्दथ्यो। त्यस कारणले स्वाभाविक छ नेकपा माले पछि एमाले देशव्यापी रूपमा यसको विस्तारको पछाडिका कारण ती थिए। यसका डेडिकेटेड कार्यकर्ता, समर्पित यसका जनतासँगको सम्बन्ध, गहिरो सम्बन्ध, निस्वार्थता र जनताको हित चाहिँ पहिलो प्राथमिकता भन्ने कुराले नै के हुन्थ्यो भने जनताले नै आफ्नो समस्या त्यहाँ सुनाउँथ्यो, त्यो हामीले तुरुन्तै थाहा पाउँथ्यौँ।
हो
त्यसभन्दा बाहिर रहेर कुनै नेतै हुन सक्दैन थियो। यही ग्राउन्डमै हो नि मदन भण्डारीले चाहिँ पहल कदमी र प्रतिस्पर्धा, पार्टीभित्र पनि पहल कदमी प्रतिस्पर्धा, जनस्तरमा पनि जनताले रुचाएको र पत्याएको कुरामा मात्रै नेता हुन सकिन्छ, त्योभन्दा बाहिर बसेर सकिँदैन।
हो
यो कुरा उहाँले भन्नुभयो। किनभने बदलेको परिवेशमा पार्टी चाहिँ अब जनतासँग जाने भनेको के भने पार्टी पनि जनताबाट अनुमोदित हुनुपर्छ, नेता पनि हुनुपर्छ, पार्टीभित्र पनि अनुमोदित हुनुपर्छ, पार्टी बाहिर पनि हुनुपर्छ, तब मात्रै हामी रियल अर्थमा चाहिँ जनताको प्रतिनिधित्व गर्न सक्ने हुन्छौँ। यो कुरा उहाँले भन्नुभएको थियो। त्यस भएले यो कुरामा कहीँ हाम्रो तलमाथि भयो कि, हामीले काम गर्ने तरिका पुगेन कि, हाम्रा कमजोरीहरू एक बिस्तारै बिस्तारै, यो के हुन्छ नि ग्रास ग्रो जस्तै हो कमजोरी भने। घाँस बढिरहेको हामी आँखाले देख्छौँ तर बढिरहेको त छ। कमजोरी पनि के छ भने हामीले हिजो बढ्यो, अस्ति बढ्यो, भोलि बढ्यो, बढ्दैछ, यदि चाङ भइसक्यो, धुलो माथिसम्म आइसक्यो, हामीले के देख्यौँ भने धुलो जमेकै देखेनौँ, सब ठिकठाक छ भनेर।
सब ठिकठाक देखियो। भनेपछि यो परिस्थितिमा एमालेलाई चाहिँ अब थप फरक ढङ्गले लैजानुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्ने सोच भएको हो अब
त्यो त व्यवहारले वस्तुस्थितिले देखाइसक्यो।
हो।
किन देखाइसक्यो भने कि तल्लो तहसम्मका हाम्रा कमिटीहरू हामी जनताको बिचमा भन्नुहोस् न, यही यो चाहिँ घटना हुने बित्तिकै कैयौँ मान्छेहरूले के भन्यो भने मैले पार्टी छोडेँ भने। किनभने मरेर लडेर आएका मान्छेहरू, विभिन्न सङ्गठनका मान्छेहरूले मैले पार्टी छोडेँ भने, उसले गर्दा पार्टीका केन्द्रका सम्बन्ध तहका मान्छेले सुद्धा पनि खुट्टा कमाउने स्थिति भयो। किन? कारण के? यसको समीक्षा गर्नु परेन
हामी जनतासँग जोडिन छोडेछौँ भन्ने कुरा हो।
भन्ने कुराको अर्थ होइन। पद लिनको लागि त मरिहत्ते गरेर लियौँ हामीले, तर सङ्कट आएपछि त खुट्टा नटेक्ने ठाउँमा पुगिसकेछ नि त। कुन ग्राउन्डमा, कुन अवस्थाबाट चाहिँ नेतृत्वहरूको हामीले छनौट गरिरहेका छौँ, कुन शैलीबाट चाहिँ, कुन तरिकाबाट, कुन विश्वासमा, कसको एउटा चाहिँ मूल्याङ्कनमा, मूल्याङ्कन गर्ने परिपाटी सामूहिक छ कि व्यक्तिगत हिसाबको मात्रै छ? मलाई मन लाग्यो मान्छे ठिक छ भनिदिएको छ, अर्कोलाई मन लाग्यो ठिक छ भनिदिएको छ। सामूहिकता हराउँदै गयो भने त्यसले त जवाफदेही कसैले लिँदैन। हो, यो चिजप्रति समीक्षाको एकदमै ठुलो जरुरत छ। यसो गरेनौँ भने हामी अगाडिको यात्रा गर्नै सक्दैनौँ। महाधिवेशन गर्छौँ, सकिन्छ होला महाधिवेशन त एउटा यो मेला जस्तो भएर सकिन्छ, तर चुनौती त त्यसपछि छ नि त। जुन चुनौती 23-24 को घटनापछि देखा पर्यो त्यो चुनौती त लुकेर बसिया छ। अब रियल अर्थमा यसपछिको यात्रा त्यो चुनौतीसँग लड्ने र जुझ्ने र पार्टी नयाँ ढङ्गले निर्माण गर्ने यात्रा त्यसपछि बाँकी हुन्छ, त्यो सुरु त्यसपछि आरम्भ हुन्छ।
त्यो चुनौतीलाई यहाँहरू आफूले चाहिँ कसरी अब सामना गर्ने भन्ने सोच्नु भएको छ?
होइन, त्यसको एउटै मात्रै कुरा हो, किनभने हामी सबभन्दा पहिला आफ्ना कमजोरीहरूप्रति कमजोरीको विश्लेषण गर्ने, कमजोरीलाई आत्मालोचना गर्ने, कमजोरीलाई स्वीकार गर्ने र सामूहिक कार्यशैली र कार्यपद्धतिलाई अवलम्बन गर्ने।
हजुर।
हिजो के कारणले हामी विकास गरेका थियौँ? इन्डिभिजुअल कुनै व्यक्तिगत कुराहरूले हो र व्यक्तिगत नेताको चाहिँ के भने क्षमताबाट चाहिँ हाम्रो पार्टी यहाँ आइपुग्यो हो र? यसमा त हजारौँ लाखौँ मान्छेले योगदान गरेका छन् नि। हजारौँ लाखौँ मान्छेको योगदानबाट आएको पार्टी व्यक्तिगत हिसाबले मात्रै हामी चल्न थाल्यौँ भने के हुन्छ? त्यो त कहीँ पुग्दै पुगिँदैन नि। त्यस कारणले स्वाभाविक रूपमा यसको समीक्षा गरेर फेरि हामीले हाम्रो काम गर्ने तरिका र कार्यशैलीमा सङ्गठन निर्माणदेखि सञ्चालनदेखि यसको विकासमा खेल्नुपर्ने शैली, पद्धति, सङ्गठनको मूल्याङ्कन, यो जम्मै कुराहरूमा चाहिँ नयाँ नयाँ रिभ्यू गर्ने र फेरि सामूहिक रूपले म होइन हामी मिलेर यो काम गर्नुपर्छ, हाम्रो सामूहिक प्रयासले मात्रै यो सम्भव छ भन्ने ठाउँमा नपुगेसम्म त आन्दोलन कसरी माथि जान सक्छ?
भनेपछि अब यहाँहरूले पार्टीलाई नेता प्रधान होइन नीति प्रधान बनाउनुहुन्छ।
पक्का यो समयले आवश्यकताले। हिजो पनि हाम्रो नीति नै प्रधान हो। तपाईँहरूलाई थाहा छ, मालेकालमा भूमिगत हुँदाखेरिमा हामी को नेता कुन लेभलको भनेर बताउँदैन थियो। किन? त्यस बेला हाम्रो एउटा चाहिँ दृष्टिकोण के थियो, त्यस बेलाको नेकपा माले कोके कालदेखि मालेको बालमा पहिला पहिलाको कम्युनिस्ट पार्टी फुट्दाखेरिमा नेता नाम प्रचार भएपछि नेताको नामबाट चाहिँ पार्टी फुटाए। त्यस कारणले नेता भन्नु हुँदैन, नेताको नाम भन्नु हुँदैन, नेताको परिचय पनि दिनु हुँदैन। यस्तो धारणा हाम्रो पार्टीभित्र थियो।
नेताको व्यक्तित्व ठुलो भएपछि पार्टीको व्यक्तित्व कमजोर हुँदो रहेछ।
कमजोर ठान्ने, आफैले चाहिँ पार्टी व्यक्तित्वलाई कुल्चिन थाल्ने, पार्टीले निर्माण गरेको सामूहिक प्रयासबाट निर्माण भएको कुरालाई मेरो निजी चाहिँ के भनेदेखि प्रयासबाट मेरो क्षमता पो हो त भनेर उसले त्यसलाई भन्दा आफूलाई माथि राख्ने, यो कुरा हुन्छ भनेर हामीले त्यो कुरालाई एकदमै त्यो प्रवृत्तिलाई रोक्नको लागि हामी एकदमै व्यापक हाम्रो प्रशिक्षण हुने गर्थ्यो। त्यस हिसाबले हाम्रा मान्छेहरू दीक्षित हुन्थे र जसको कारणले गर्दा त्यसको ठुलो उपलब्धि र ठुलो हामीले चाहिँ लाभ पनि प्राप्त गऱ्यौँ। जति बेला त्यस्ता कुराहरूमा चाहिँ चुनाव के अरे त्यस्तो कुराहरूमा चाहिँ समस्याहरू पैदा भए, त्यहाँ ब्यालेन्स टुट्यो हाम्रो, त्यस बेलामा हाम्रो चाहिँ नोक्सानी र चुनौती पनि भोग्दै आएका छौँ हामीले।
यो पछिल्लो कालमा यहाँहरूले वर्तमान अध्यक्ष, पार्टी अध्यक्ष केपी शर्मा ओलीमा यो प्रवृत्ति देख्नुभयो
त्यसको केही न केही लक्षण त प्रकट भयो नि।
हो?
त्यो नभएको भए भनौँ न, जस्तो मान्नुहोस् नेतृत्व, राजनीतिक नेतृत्वको जिम्मेवारीको कुरा के हुन्छ भने कमजोरीमा पनि उसले कमजोरीको चाहिँ जिम्मेवारी लिनुपर्दछ, उपलब्धिको पनि हिस्सेदारी लिनुपर्छ। उपलब्धिमा मात्रै लिने र कमजोरीमा लिन्न भन्ने स्थिति भयो भने के हुन्छ? यो दुईटा त सँगसँगै जानुपर्ने कुरा हो नि। त्यस कारणले यस्तो शैली, कार्यशैली हाम्रो पार्टीमा विकसित भयो। त्यो विकसित हुने मध्ये हामी र त्यसको रिप्रेजेन्टेसनको एउटा मूल्याङ्कन गर्दा त जहिले पनि प्रमुख नेताकै कुरा आउँछ नि, हिस्सेदारी त सबैको होला, तर प्रमुख जिम्मेवारी को छ, कसको छ, त्यसमा त त्यो प्रकट भइहाल्छ, त्यो त जोडिन पुगिहाल्छ, त्यसबाट ऊ मुक्त हुनै सक्दैन, मुक्त गरेर हेर्नु पनि हुँदैन। जस्तो ABCD भन्ने जो व्यक्ति चाहिँ प्रधान छ, समस्या त्यस बेला देखा पर्यो भने त्यसबाट त कोही म ऊ चाहिँ होइन, यो सबैको साझा हो मात्रै भन्ने, कमजोरी चाहिँ साझा भन्ने, उपलब्धि चाहिँ मेरो भन्न त मिल्दैन नि। उपलब्धि भयो भने चाहिँ मेरो कारणले भयो भने, कमजोरी हुँदा चाहिँ मेरो होइन, सामूहिक कुरा मात्रै हो भन्न मिल्दैन। त्यस हुनाले हाम्रा कमजोरीहरूमा सामूहिकता पनि छ, सामूहिक पक्ष पनि छ, कमजोरीमा व्यक्तिगत पक्ष पनि छ, उपलब्धिमा सामूहिक पक्ष पनि छ, व्यक्तिगत पक्ष पनि छ। यो दुइटैको ठिक ढङ्गले समीक्षा गर्नुपर्छ। कति व्यक्तिगत कारणले भएको, कति सामूहिक प्रयासबाट भएको उपलब्धि, कति कमजोरी चाहिँ व्यक्तिगत कारणले भएका हुन्, कति सामूहिक कारणले भएका हुन्, त्यसको ठिक ठिक समीक्षा गरेनौँ भने पार्टी कसरी अगाडि बढ्छ? बढ्नै सक्दैन।
भनेपछि अब आउने महाधिवेशनमा यहाँहरूले नेतृत्वको प्रश्नलाई यही दृष्टिकोणबाट हेर्दै निर्क्योल गर्नतिर लाग्नुहुन्छ।
होइन, अहिले हाम्रो पार्टीमा जस्तो भन्नुहोस् न, हाम्रो सबभन्दा ठुलो प्रब्लम केबाट उत्पन्न भयो अहिलेको स्थिति, वर्तमान समस्या कहाँनिर छ भन्नेबाटै समस्याको समाधान खोज्ने हो। विचारको हिसाबले हामीले प्रतिस्पर्धाको राजनीति गरेका छौँ। अब विचारका कुराहरू पनि छन्, नभए होइन, किनभने हामीले बहुदलीय प्रतिस्पर्धा, जनताको बहुदलीय जनवादको कुरा गरिरहँदाखेरिमा पार्टीलाई कसरी लोकतान्त्रिक विधिबाट लाने, पार्टीभित्र नेतृत्वको हेरफेर गर्ने कुरालाई पहिला पहिला के थियो भने कम्युनिस्ट पार्टीमा बाँचुन्जेल नेता हुनुपर्ने, त्यो नेता होइन म हो भनेर भन्यो भने कतिले फाँसी चढ्नुपर्ने, पार्टीबाट निष्कासित भएर जानुपर्ने, त्यो अपराधको रूपमा चाहिँ लिइने, होइन, दण्डको विषय बनाउने, त्यस्तो होइन है, त्योभन्दा पृथक बाटोबाट हामी हिँड्छौँ है भनेर भनेको होइन र जब जब भनेको पहलकदमी गर्छौँ, प्रतिस्पर्धा गर्छौँ, योग्यता र क्षमताको आधारमा गर्छौँ, त्यतिले मात्रै पुगेन। त्यो भन्दा भन्दै पनि समस्या आयो भनेर माधव नेपाल चाहिँ 15 वर्ष चाहिँ पार्टी प्रमुख हुनुभयो, उहाँले छोड्न मान्नु भएन भनेपछि हामी बहस गर्दै गयौँ, के गर्ने त्यसो भए, नेतृत्व हस्तान्तरण गर्ने कसरी, पुस्तान्तरण गर्ने कसरी भन्दा त्यसो भए टु टर्म गरौँ, उमेरका कुरा पनि हामीले राख्यौँ, टु टर्मका कुरा गऱ्यौँ। पछि हामी छलफल गर्दा टर्म त अहिले पनि जरुरत छ। विश्वव्यापी रूपमा कम्युनिस्टहरूले मात्रै होइन, पुँजीवादीहरूले पनि यो मानेको एउटा चाहिँ स्वीकृत कुरा हो, नगर्ने भन्ने छ।
2 टर्म अथवा 3 टर्मभन्दा बढी नगर्ने भन्ने।
सैद्धान्तिक हिसाबले व्यावहारिक रूपले उनीहरू त्यसमा अडेर हिँडिरहेका छन् भने हामीले त्यसलाई छोडिदियौँ भनेदेखि यहाँभित्र हस्तान्तरण, पुस्तान्तरण, नयाँ मान्छेहरू कसरी आउने? किनभने आकांक्षा नेताको छ भने कार्यकर्ताको पनि छ भन्ने बुझ्नु पर्यो। आकांक्षा नेताले मात्रै राख्न पाउने र कार्यकर्ताले राख्न नपाउने भन्ने त हुँदैन, सबैको हुन्छ नि। सबैमा त्यो आकांक्षा भने त्यसको सम्बोधन गर्ने तरिका के हो? प्रतिस्पर्धा होला, पुस्तान्तरण गर्ने चाहिँ एउटा विधि होला, हस्तान्तरण गर्ने विधि होला। त्यो विधि गर्दै गएपछि तपाईँ हामी नै हेर्नुहोस् न, 8औं महाधिवेशनबाट हामीले पार्टीमा चुनाव पद्धति सुरु गऱ्यौँ। धेरै पुराना उमेर नआएका नेताहरूको ठाउँमा धेरै यङ नेताहरू सिधै पदाधिकारीमा चुनिने स्थिति भयो।
यदि यो पहिलाको जस्तो माथिबाट चाहिँ केन्द्रीय अध्यक्ष मण्डल बन्ने र अध्यक्ष मण्डलले नाम प्रस्ताव गर्ने विधिबाट भएको भए अझै 15 वर्ष केन्द्रीय समितिमा आउन चाहिँ नपाउने मानिसहरू पार्टीको पदाधिकारी बन्ने स्थिति बनेन। यसले त पुस्तान्तरण गर्दो रहेछ नि, हस्तान्तरण पनि गर्दो रहेछ। यसको ठिक ढङ्गले डेमोक्रेटिक अभ्यास गर्यो भने त चेन्ज त ल्याउँदो रहेछ। यो कुरा यो कुनै सैद्धान्तिक यसमा जामा लाउनै पर्दैन, एउटा प्र्याक्टिकल आँखाले देखिने कुरा हो। त्यस कारणले त्यो गर्नुपर्दछ भन्ने मलाई लाग्छ।
तर अब यहाँले एकातिर यो भनिराख्नु भएको छ, अर्कोतिर दुई टर्मको कुरा र 70 वर्ष उमेर हद छ, त्यो त यहाँहरूले हटाउनु भयो अस्तिको गोदावरी बैठक।
यो राजनीतिक प्रश्न हो कि राजनीतिक प्रश्न विधिले मात्रै हल हुँदैन, संविधानमा कागजमा लेखेर हल हुँदैन।
हजुर,
राजा फाल्नु पाइन्छ भनेर लेखेको थियो र हामीले त फालिदियौँ नि,
हो
संविधानमा त लेखेको थियो नि, वञ्चित गरेको थियो नि, कागजमा लेखेर मात्रै हुन्छ र प्र्याक्टिकली लाइफमा त्यो कुरा ठिक हो कि होइन?
हो।
त्यो त जजमेन्ट गर्नु पर्यो।
भनेपछि यहाँको हिसाब हो।
कार्यकर्ताले सबैले जजमेन्ट गरेपछि सही राजनीतिक मुद्दा हो भने त आज त्यो रोकियो भने भोलि चेन्ज हुन्छ नि। महाधिवेशन छ, सर्वे सर्वा त्यही हो। किन भोलि विधान महाधिवेशनले गरेका कतिपय, अघि नै मैले भने, कतिपय कुरा त खण्डित भइसके राष्ट्रिय राजनीतिमा आएको परिवर्तनले। त महाधिवेशनले अरू कतिपय कुरा पनि त परिवर्तन गर्न सक्ला, खण्डित गर्न सक्ला, परिवर्तन होइन नयाँ चेन्ज गर्न सक्ला। त्यो त महाधिवेशन सर्वे सर्वा छँदैछ।
तैपनि अब यसपालिको महाधिवेशनमा त यो परिवर्तन हुँदैन, किनभने उम्मेदवार हुन सक्छ, त्योभन्दा अगाडि नै प्रस्ताव कुनै पास
हुनसक्छ, हुनसक्छ। किन हुनसक्छ भने होइन, जस्तो मान्नुहोस् न अहिले नै पनि अब मलाई पर्सनल्ली के लाग्यो भने पहिला पहिला हामीले चाहिँ लागिरहेछ, हामीले पार्टीको महाधिवेशनले नीति पनि त्यहीँ पास गर्थ्यौँ, विधि पनि पास गर्थ्यौँ, विधान त्यहीँबाट पास गर्थ्यौँ र नेतृत्व पनि चुन्थ्यौँ, एकैपटक गर्थ्यौँ।
हो।
अनि हामीमा एउटा चाहिँ छलफल चल्यो खुब एकदम चाहिँ नयाँ ढङ्गले गर्नुपर्छ, काङ्ग्रेसको जस्तो नीति र विधिको कुरा र नेतृत्व चुनावको कुरालाई फरक फरक गर्नुपर्छ। त्यसो भयो भने नीति र विधिमा चाहिँ व्यापक छलफल हुन्छ, नेतृत्वमा मात्रै चाहिँ एकदम स्वार्थमा रहेर चाहिँ नीति विधिमा बहस कम हुन्छ, त्यो चाहिँ त्यसमा एकदम सफेद मनले चाहिँ बहस हुन्छ भनेर हामीले विधान अधिवेशनको परिकल्पना गऱ्यौँ। तर प्र्याक्टिसमा त त्यस्तो भएन नि। विधान अधिवेशन गर्दा पनि को नेता हुने भोलि कहिले हुने भन्ने प्रश्न उठिहाल्दो रहेछ। त्यसैलाई ध्यानमा राखेर नीति र विधि बनाउँदाखेरिमा त्यो दुईटा गर्ने कि नगर्ने भन्ने प्रश्नमा म त के ठाउँमा पुगेको छु भने दुईटा होइन एउटै गरे पुग्छ, एकैपटक गरे पुग्छ।
हो,
विधान महाधिवेशन किन छुट्टै गर्नु पर्यो, अर्कै अवधिमा किन गर्नु पर्यो? महाधिवेशनमा गएर विधान महाधिवेशनले गरेका कुरा कतिपय हेरफेर गऱ्यौँ हामीले गएको सौराहा महाधिवेशनमा, त्यसो भए
विधान महाधिवेशनको काम रहन्छ।
होइन औचित्य भए रहन्छ नि त, प्र्याक्टिकली रहन्छ नि त।
भनेपछि यसपालि महाधिवेशन हुँदाखेरि नेतृत्वको प्रश्नभन्दा अगाडि यी विधि विधानका कुरा
यी विषय पनि छलफल होला। मान्नुहोस् न, अब महाधिवेशन चाहिँ कन्भिन्स भयो भने विधान महाधिवेशनले पास गरेको विधान महाधिवेशन सम्बन्धी कुरा चाहिँ त्यो नै विधानमा हटाएर अबदेखि विधान महाधिवेशन नगर्ने र केन्द्रीय महाधिवेशन एकैपटक गर्ने भनी पारित गर्यो भने हिजोका डकुमेन्टहरू कहाँ क्यारी अन गर्छन्? आउने महाधिवेशनको चाहिँ डकुमेन्ट बनाएर जानु परेन, अनि चेन्ज हुँदैन
भनेपछि सम्भावना अहिले जसले 70 वर्ष नआएका नेताहरू पनि उम्मेदवार हुन खोज्नु भएको छ, उहाँहरूको सम्भावना नहुन पनि सक्छ।
होइन। होइन, यसमा पछिल्लो समय हामी छलफल गर्दै जाँदा एउटा कुरा हामीले अनुभूति गरिरहेछौँ।
हो,
त्यो कुरा के हो भने उमेरभन्दा चाहिँ टर्म चाहिँ वैज्ञानिक कुरा हो, होइन?
ओके, त्यसो भए उमेरलाई छोडिदिने,
उमेरलाई छोडिदिउँ, किनभने हाम्रो आफ्नै अनुभवले पनि बहस गर्दा जस्तो अमेरिकाको यो चाहिँ अभ्यासमा पनि उमेर हेरेनन्, अरू देशमा पनि उमेर हेरेनन्, तर टर्म हेरे।
2 टर्म 3 टर्म कति राख्ने हो?
टर्म चाहिँ किन रहेछ भन्दा टर्मको अर्थ चाहिँ कोही मान्छे त 78 वर्षमा चाहिँ गएर नेता होला नि, उसको त के भने टर्म पहिलो होला नि, उसले मौकै पाएको छैन भने उसलाई चान्स गर्ने कहिले त भन्दा ऊ जहिले पाउँछ त्यस बेला हुने होला।
मौका नै उसले
टर्म चाहिँ के हो भने धेरै लामो समय एउटै मान्छे पोजिसनमा बस्यो भने त्यहाँभित्र नयाँ नयाँ किसिमका अन्तर्विरोध पैदा हुन्छन्, असन्तुष्टि बढ्छ, पावर लिइरहने मनस्थिति विकसित हुँदै जान्छ, पार्टीलाई उसले एकातिर छोडिदिएर आफै एक्लै चाहिँ मै हुँ भन्न थाल्छ। यो कारणले विभिन्न देशहरूले प्र्याक्टिस के गर्यो भने यसो गर्नु हुँदैन है, यसले पार्टी र आन्दोलनलाई नोक्सान गर्छ भनेर टर्मको कुरा ल्याए। त्यो वैज्ञानिक छ, व्यावहारिक पनि छ। कहिलेकाहीँ हुन्छ नि मैले विकास गरेको छु, डेभलप गरेको छु भन्दा भन्दै पनि बङ्गलादेशमा विकासको रफ्तार त बढेकै थियो होइन, सबैले स्वीकारेका थिए, राम्रै थियो, तर त्यहाँ विपक्षीहरूले चुनाव बहिष्कार गरे, विपक्षीहरूलाई एकातिर थन्काएर कुनामा धकेलेर गरिएको विकासलाई त मान्छेले मानेन नि।
अर्थतन्त्र पनि राम्रै भएको थियो।
लोकतन्त्र पनि सँगै जानुपर्ने रहेछ कि विकास मात्रै जाने हो? विकास मात्रै जाने भए त संसारमा निरङ्कुश शासन चलाए भइगयो नि, किन राजाकै शासन हामीले छोड्यौँ? कतिपय देशमा चाहिँ निरङ्कुश शासनले बढी विकास गरेको छ, फास्ट विकास गरेको छ। त्यसो भए हामी त्यो बाटो लाग्नु पऱ्यो नि। त्यो बाटो हामी किन रोज्दैनौँ, रोजेनौँ भन्दा त्यो सँगसँगै जानु, त्यो दिगो हुँदैन, त्यो टिकाउ हुँदैन। कुन ठाउँमा गएर चाहिँ विस्फोटन हुनेको ठेगान हुँदैन। अनि अझ धेरै मुलुक चाहिँ के भने अस्तव्यस्तता र नोक्सानीको चाहिँ के भने उसमा चाहिँ पर्न थाल्छ। त्यस कारणले संसारले अवलम्बन गर्दै गएको र हामीले पनि अनुसरण गरेको कुरा चाहिँ लोकतन्त्र, लोकतान्त्रिक विधि हो। किनभने पहिला त हामी कम्युनिस्टहरू त्यो कुरा मान्नै तयार थिएनौँ नि। एकदलीय व्यवस्थाको वकालतकर्ता होइनौँ र हामी किन जब जब भन्न थाल्यौँ, किन मल्टिपार्टी कुरा गऱ्यौँ, होइन, किन मानव अधिकारको कुराकानी गऱ्यौँ?
हो, किन मानव अधिकारको कुरा गरे?
त्यो यो जम्मै कुरा त हामीले के देख्यौँ भने हाम्रा कतिपय कुराहरू प्र्याक्टिस, कम्युनिस्ट आन्दोलनका प्र्याक्टिसबाट पुँजीवादले नै सिक्यो। किनभने जनताका लोकहितका कुराहरू, जनताको जीवनस्तर परिवर्तन गर्नुपर्ने कुराहरू, समाजवादका कुराहरू, सोसल सेक्युरिटीका कुराहरू कहाँबाट सिक्यो उसले? समाजवादबाट सिक्यो, कम्युनिस्टहरूबाट सिक्यो। कम्युनिस्टहरूले प्रतिस्पर्धा, मार्केट इकोनोमीका भूमिका यो चाहिँ कसरी अवलम्बन गर्न थाले, त्यसबाट अपर्च्युनिटी कसरी थप सिर्जना हुन सक्छ भन्ने कुरा कम्युनिस्टहरूले चाहिँ के भने पुँजीवादीहरूबाट सिके। तपाईँ हेर्नुहोस् न, चाइनामा जानुभयो भने मार्केट चाहिँ काफी पाउनुहुन्छ, मजबुत पाउनुहुन्छ, युरोपमा जानु भने काफी समाजवाद पाउनुहुन्छ।
समाजवाद पाइन्छ।
यो दुइटा चाहिँ संयोजन हुँदै अगाडि बढिरहेछ नि। त्यस कारणले हाम्रो देशमा पनि हामीले यो जम्मै कुरालाई अनुभव गरेर, आफ्नै जीवनमा अनुभव गरेर लोकतन्त्र र विकास चाहिँ सँगै लान्छौँ है। यो एउटाको चाहिँ के भने एउटा भए पुग्छ, अर्को चाहिँ चाहिँदैन भन्ने होइन, दुइटै सँगसँगै गएन भने अगाडि जाँदैन भनेर हामीले एकदमै गहिरो विश्लेषण गरेर अनुभवद्वारा नै हामीले यसलाई स्वीकार गरेका विषय होइन र।
भनेपछि एमालेको महाधिवेशनमै जाँदाखेरि अब नेतृत्वको विकल्प चाहिँ यसपालि खोजिन्छ,
होइन, मैले अघि नै भने लोकतन्त्रकै सन्दर्भमा पनि, के अरे नेतृत्वको सन्दर्भमा अब
टर्मको कुराबाट पनि अब विकल्प खोजिने भयो।
खोजिने कुरा भयो, त्यो त प्रश्न उठ्ने नै भयो। मान्नुहोस् अहिले तलमाथि होला, तर यो मुद्दा त जीवित हुने भयो नि त, जीवित हुँदैन र। त्यस कारणले यो प्रश्न एमालेको त्यो खालि कसैलाई चित्त बुझाउन र कसैसँग विरोध गर्नलाई गरेकै कुरा होइन यो। यसो गर्न सक्नु भएन र ठिक ढङ्गले पार्टीलाई विधिमा चलाउन सक्नु भएन भने हामीलाई थाहा छैन, हामी त उमेरले एउटा ठाउँमा पुग्यौँ, हाम्रो अध्यक्ष एउटा ठाउँमा पुग्नु भएको छ, त हामी पछि पार्टी हुन्छ कि हुँदैन? एमाले रहन्छ कि रहँदैन?
नयाँ मान्छेहरूलाई अवसरको लागि पनि चाहियो।
त्यो पनि तपाईँले त्यो बेलामा पार्टी विधिमा चल्नुपर्छ कि पर्दैन? के विधि छोडेर जानुहुन्छ तपाईँ? विधिहीन पार्टी टिक्छ? एउटा प्रक्रिया हामीले चाहिँ निरूपण गरेर जानु पर्दैन यत्र अनुभवको आधारमा? त्यो निरूपण गरेको प्रक्रिया भने के होला? त्यो त लोकतान्त्रिक कुरै होला नि त। त्यहाँभित्र नेतृत्व निर्माणको कुरा यो होला, नेतृत्व परिवर्तन गर्ने तरिका यो होला, कमिटी बनाउने यो होला, कमिटीमा जिम्मेवारी प्रदान गर्ने, मूल्याङ्कन गर्ने परिपाटी यो होला, यो पद्धति होला। यो त समग्र कुरा चाहिँ जो हाम्रो अनुभवले चाहिँ हामीले चाहिँ आर्जन गरेका कुरा नै ह्यान्डओभर गर्ने होला नि, तपाईँहरूले गर्ने पनि यसरी नै हो भनेर। त्यो काम गर्ने त महाधिवेशनले चाहिँ के कुरा कमी भयो त, हिजोको कुरा के बिगार्यौँ, के भत्क्यो हाम्रो, किन यस्तो परिस्थिति आयो, यसको समीक्षा त गर्नै पर्यो नि। त्यो नगरिकन अगाडिको यात्रा हुनै सक्दैन।
जस्तो अहिले यहाँहरूले हेर्दा चाहिँ नेपालमा एकदमै यहाँहरूले सोचे जस्तो गरेर चलेको पार्टी कुन छ त अहिले?
कुनै पनि छैन, मलाई भन्नुहुन्छ भने कुनै छैन, होइन, गरेको छैन।
कुनै छैन। काङ्ग्रेसले पनि गरेको छैन।
किन छैन भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, काङ्ग्रेसमा बोल्न पाउने अन्त बोल्न पनि नपाउने खालका परिस्थिति बनेका छन्, होइन?
हो, एमालेमा त बोल्न पाइँदैन होइन?
होइन, एमालेमा नि बोली छ, तर पनि एउटा परिस्थिति के छ भने काङ्ग्रेसकै जस्तो लेभलको छैन, मैले एकदम अनेस्टली भन्दाखेरिमा।
हो, यता अलि सीमित प्रजातन्त्र छ।
तर होइन, अब तर निर्णयको कुरा गर्नुहुन्छ नि एउटै छ, निर्णय गर्ने तरिकाको कुरामा कुनै अन्तर छैन। त्यस कारणले किन यस्तो भयो भन्दा म तपाईँलाई मेरो चाहिँ गएको संविधान बनाउँदाखेरिको एउटा सक्रिय व्यक्ति, त्यसभित्र कन्ट्रिब्युट गरेको मान्छे म पनि हो। धेरै कुरामा हाम्रो चाहिँ के कुरामा केन्द्रित भएछ भने हामी पार्टीको के अरे कस्तो कतिवटा प्रदेश चाहिन्छ र कस्तो चाहिँ शासन व्यवस्था चाहिन्छ, प्रधानमन्त्री संसदले चुनिया बनाउने कि कार्यकारी बनाउने कि राष्ट्रपतिलाई कार्यकारी बनाउने या समावेशी र समानुपातिक कस्तो हुने भन्नेमा मात्रै बहस केन्द्रित हो। लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने सामन्ती व्यवस्थामा राजतन्त्र, राजा, राज संस्था, राजा चाहिँ त्यसको एउटा एजेन्ट हो, एउटा संरचना हो त्यो सञ्चालनको।
त्यसैको वरिपरि सबै हिँड्ने भयो।
लोकतन्त्रमा चाहिँ पार्टी हो।
हो।
पार्टीमा लोकतान्त्रिकरण नगर्ने हो भने, पार्टीको विधिमा चाहिँ तपाईँले प्रक्रियामा चाहिँ के भने लोकतान्त्रिक कुरा नगर्ने हो भनेदेखि पार्टी लोकतान्त्रिक हुँदो रहन्छ, कुराले हुँदो रहन्छ। जस्तो दुई पटकभन्दा पार्टीको सभापति हुन नपाउने, अध्यक्ष हुन नपाउने भनेर संविधानमा लेखिदिएको थियो भने के हुन्थ्यो?
पार्टीको लोकतान्त्रिकरणलाई हेर्दै हेरिएन चाहिँ।
हेर्दै हेरिएन। त्यस्तै पार्टीमा चाहिँ उम्मेदवार बन्नको लागि सदस्यहरूको बिचको भोटिङबाट चाहिँ उम्मेदवार तय हुने भन्ने कुरा हालिदिएको भए के हुन्थ्यो? प्राइमरी इलेक्सनको कुरा, त्यो पनि सरकारी निर्वाचन आयोगले निर्वाचन गराइदिने कानुनी व्यवस्था गराइदिए भए के हुन्थ्यो? स्वाभाविक रूपमा पार्टीभित्रको आन्तरिक, जस्तो पार्टीको चाहिँ कुनै कमिटीले गरेका कुरा चाहिँ पक्षपातपूर्ण भयो, पूर्वाग्रही भयो, त्यहाँ पार्टीभित्रको सत्ताले चाहिँ त्यसलाई चाहिँ के भने आफ्नो अनुकूल गर्यो भन्ने जस्ता प्रश्न उठ्छ। यदि सरकारी पक्षबाट निष्पक्षतापूर्वक निर्वाचन गराइदिने पद्धति पार्टी अधिवेशनहरूका पनि प्रतिनिधि चयन गराइदिने व्यवस्था गरिदियो भने के हुन्छ? त्यसले लोकतन्त्रलाई चाहिँ के भने फराकिलो चाहिँ आधार दिँदै जाँदैन। पार्टीहरूले नै आफ्नो सदस्यको सङ्ख्या उनीहरूले सदस्य दिन्छन्, सदस्यको सङ्ख्या मेरो यति छ भनेर त्यो निर्वाचन आयोगलाई दिए भइगयो नि, उसले निष्पक्ष चुनाव गराइदियो भने के हुन्छ? त्यसले लोकतन्त्रलाई फराकिलो बनाउँछ। त्यस कारणले यस्ता कतिपय कुराहरू नभएकै कारणले तपाईँ हेर्नुभयो भने रास्वपा नयाँ बन्यो, त्यहाँ पनि सभापतिकै
पुरानै दलको रोग सर्यो भन्नु पर्यो।
त्यहाँ सर्यो। अन्त हेर्नुहोस् त सबैमा तपाईँ त्यही देख्नुहुन्छ। किन भन्दा तपाईँलाई संविधान र कानुनले नै त्यस्तो बनाइदियो कि तपाईँ त्योभन्दा बाहिर जानै सक्नु भएन। म त त्यसरी पनि हेर्छु।
व्यक्तिमा चाहिँ अलिकति लोकतान्त्रिक व्यवहार भएको भएदेखि अलिक फरक हुन्थ्यो होला,
व्यक्तिमा होला, कुनै व्यक्तिले त्यो आफै पनि त्यो कुरा गरेर परिवर्तन गर्न सक्थ्यो, नसक्ने होइन।
अभ्यासद्वारा परिवर्तन गर्थे।
किनभने कतिपय हामीले नै फेरि परिवर्तन पनि गर्दै आएका हुन्, हामी आफैले व्यक्ति व्यक्तिले परिवर्तन गर्दै आएका होइनौँ र हाम्रो पनि हिजो जब जब हामीले नै बनायो नि, अर्काले बनाइदिया त होइन, हाम्रै अनुभवले यसो गर्नुपर्छ भनेर देखेर गरे हो। त्यस्तै टुटम गर्नुपर्छ भन्ने पनि त हामीले गरे हो नि, हिजो त अरूले गरिदिया त होइन नि, त्यो एमाले भित्रकै मान्छेले नेताहरूले गरे। स्वयं हाम्रो पार्टी अध्यक्षले यसको जस लिइरहनु भएको छ नि, मेरै नेतृत्वमा यो बनायो भनेर भनिरहनु भएको छैन र। तर आज हामी के गरी प्रयोग गरिरहेछौँ भन्ने कुरा प्रधान हो। त्यस हुनाले जहिले पनि वर्तमान चाहिँ प्रधान हुन्छ कि कुनै पनि कुराको मूल्याङ्कन चाहिँ कहाँबाट आरम्भ हुन्छ? वर्तमानबाट। पुरानो हाम्रो जतिसुकै गौरवपूर्ण इतिहास भए पनि वर्तमान चाहिँ हामीले गौरवपूर्ण बनाउन सकेनौँ भने त हाम्रो इतिहास रहँदैन नि, होइन? त्यस कारणले वर्तमानमा देखा परेका समस्याहरूबाटै समाधान पनि खोज्न सुरु गर्नुपर्छ, अर्को कुनै कुराबाट हुँदैन।
अब जस्तो यहाँहरूको महाधिवेशनको लागि ईश्वर पोखरेलले त अहिलेको वरिष्ठ उपाध्यक्ष, उहाँले अध्यक्षको दाबी गर्नुभएको छ, कसरी हेर्नु भएको छ त यसलाई?
होइन, दाबी गर्ने स्वाभाविक राम्रो कुरा हो भन्छु म।
हो, यहाँहरूको समर्थन हुन्छ?
किन भन्दा होइन, मेरो समर्थनै छ। पहिले गर्नु पर्थ्यो, ढिलो गर्नुभयो भन्छु म।
ए, पहिले गर्नुपर्ने।
पहिले गर्नु पर्थ्यो, किनभने वरिष्ठ दुईचोटि महासचिव हुनुभयो, वरिष्ठ हुनुभयो, अहिले होइन नि त। पहिले उहाँले चाहिँ के भने म त अब रोलमा उभिसकेँ, मैले त्यो क्षमता चाहिँ सो गरिसकेँ भनेर भन्नु पर्थ्यो, ढिलो भयो भन्छु म। त्यस कारणले स्वाभाविक छ यो चिज आफै पनि नेता कार्यकर्ताहरूले त्यो किसिमको चाहिँ के भने दाबी प्रस्तुत गर्ने स्थिति बन्दै गएपछि पार्टीभित्र पनि लोकतन्त्रलाई त्यसले के गर्छ भने त्यो स्पेस बढाउँदै जान्छ। दाबी नै गरेन भने के हुन्छ? बढ्दैन,
यहाँहरूको सबैको साथ सहयोग हुन्छ उहाँलाई, भनेको यहाँहरूले एउटा प्यानल जस्तो बनाएर अगाडि बढिसक्नु भएको छ।
पक्का हुन्छ होइन? त्यो त अहिलेसम्म बनाएको छैन, तर बन्छ नि त्यो, किनभने अब छलफल पनि जारी छ, सहमति हुने प्रोसेस पनि होला, तर सँगसँगै के हुन्छ चाहिँ प्रतिस्पर्धाको कुरा त हाम्रो लोकतान्त्रिक एमाले भनेको त एउटा लोकतान्त्रिक पार्टी हो, यसले त्यसलाई छोड्नै सक्दैन।
छोड्ने पनि हुँदैन।
तर अब 15 दिन मात्रै बाँकी छ, यति हुँदाखेरि पनि मान्छे तय नहुनु त अलि फेरि ढिलो हुन्छ कि?
होइन, त्यसो भएको होइन। प्रतिनिधि नै सबै मान्नुहोस् न, कसैलाई चुनाव लडाउनु छ, त्यही मान्छे हार्दै तल भने के गर्नुहुन्छ है?
यहाँहरूले सोचेका मान्छेहरू चाहिँ एक हिसाबले मनस्थिति त बनाएको छ।
बनेकै छ। किनभने सबै मान्छेहरूको चाहिँ अब विवरणहरू आउने त्यो सबै स्थिति भइसकेपछि स्वाभाविक छ, त्यस आधारमा हामी टुङ्गो गर्दै जान्छौँ।
तपाईँ आफ्नो चाहिँ दाबी केमा हो त?
अहिले टुङ्ग्या छैन, हामी टुङ्ग्याउँछौँ, अब छिटै टुङ्ग्या
पाए चाहिँ कहाँसम्म भन्ने त्यस्तो केही छ?
होइन। पाए त अब भनौँ न, होइन होइन, अध्यक्ष नै पनि चलाउँछौँ भनेर हिँडेका मान्छे हुने हामी, किन उपाध्यक्ष भएपछि के हुन्छ
अध्यक्ष नै त होइन होला। हो, अध्यक्ष हुनुपर्ने त अध्यक्ष नै हो।
भने त्यस हुनाले त्यो कुरा भएन। तर हामी टिममा सामूहिकतामा हिँडेपछि मेरो कुरा मात्रै प्रधान हुँदैन, हाम्रो कुरा प्रधान हुन्छ।
जे होस् तर यसपालि चाहिँ अब प्यानल भएरै एमालेको चुनाव चाहिँ हुने भयो, महाधिवेशन हुने भयो।
त्यो सम्भावना बढी छ, त्यो सम्भावना बढी छ,
अब यसपालि निर्विरोध उ गरेर अध्यक्ष
त्यो सम्भावना कम छ।
अनि कस्तो त्यसो भए प्रतिस्पर्धा कडा हुन्छ।
त्यो हुने नै हो प्रतिस्पर्धा, किनभने प्रतिस्पर्धा हुनु राम्रो कुरा पनि हो। प्रतिस्पर्धाले पार्टीलाई थप मजबुत बनाउँछ, पार्टीलाई थप गतिशील बनाउँछ, सक्रिय पनि बनाउँछ। कतिपयलाई एउटा भ्रम छ क्या, प्रतिस्पर्धा गऱ्यो भने पार्टी फुट्छ, त्यो हुँदै होइन। हामीले प्रतिस्पर्धा आठौँमा गऱ्यौँ, हाम्रो पार्टी कुनै त्यस्तो केही हुने कुरै भएन। नौमा गऱ्यौँ, त्यसले पनि हामीलाई तलमाथि पारे होइन। हाम्रो त के भने अरू कारणहरूले चाहिँ विभाजनको स्थिति सिर्जना भयो, अरू तरिकाहरू नपुर्याउँदाखेरिमा चाहिँ विभाजनको स्थिति। छैटौँ महाधिवेशनमा हाम्रो चाहिँ कहाँ चुनाव भएको थियो र? पार्टी फुट्थ्यो, प्यानलसहित चुनाव भएको थियो र? थिएन।
भएको थिएन।
नहुँदाखेरिमा चाहिँ के भने पार्टी एक भयो र? त्यसका कारण त अर्कै थिए नि। अब हामीले चाहिँ के भने अर्कै कुरालाई चाहिँ के भने टाँसिदियौँ भने त यस कारणले भएको भएर भनिदियौँ भने त त्यो त गलत विश्लेषण हुन्छ नि,
भनेपछि यसपटक यहाँहरूले वर्तमान अध्यक्षलाई तेस्रोचोटि अध्यक्ष बन्न दिनुहुन्न।
होइन? हामीले सक्यौँ भने त त्यो हामी गर्छौँ नि। प्रतिनिधिहरूको एउटा व्यापक चाहना परिवर्तनै छ नि, होइन?
अहिलेसम्मका आएका रिजल्टहरूले तपाईँहरूलाई त्यो बाटोतिर लगेको छ?
त्यतैतिर होइन, त्यतैतिर जाँदैछ होइन?
तलबाट प्रतिनिधिहरू हो, प्रतिनिधि चयनबाट उत्साहित हुनुहुन्छ।
हामी उत्साहित छौँ
अनि अब यो जस्तो जेनजीकै आन्दोलनमा पनि ओलीले त त्यसलाई धेरै स्वीकार्नु भएन, तर यहाँले अगाडि बोल्दाखेरि हामीले अलिकति फरक ढङ्गले जानुपर्छ भन्नुभयो। यो जेनजी आन्दोलनको पछाडि यहाँहरूको मनस्थिति परिवर्तन भएको हो।
होइन। पहिलो कुरा यस्तो कि हाम्रो देशमा यसलाई कसैले एक थरीले देशी विदेशी षड्यन्त्र भनिदिएको छ, होला होइन?
राष्ट्रवादी भावना जागृत छ हो,
देशी विदेशी षड्यन्त्र पनि होला, म त्यसलाई इन्कार गर्दै गर्दिनँ। हामी भन्नु हाम्रो देश कोतपर्व भएको देश हो नि, सिधा सिधी मान्छे काटिएर रगतको खोलो बगेको देश होइन। षड्यन्त्र कहिले थिएन, षड्यन्त्रबाटै हामी चाहिँ गुज्रिँदै आएको देश हो। षड्यन्त्र हुन्छ भन्ने कुरा बुझ्न सक्ने र षड्यन्त्रलाई चाहिँ के भने पर धकेल्न सक्ने, परास्त गर्न सक्ने नेतृत्व चाहियो नि। त्यही नै हो नि नेतृत्वको, नेताको चाहिँ सफलताको कुरा त। त्यसलाई एकातिर पन्छाएर षड्यन्त्र यसरी आउन सक्छ भन्ने पनि नदेख्ने, अनि षड्यन्त्र मात्रै भयो भन्ने भयो भने त त्यो पूर्ण जिम्मेवारी पुरा भएन। किनभने 22 गतेसम्म हामीले षड्यन्त्र देखिरहेका थिएनौँ, देखेनौँ नि।
तर एकाएक आयो।
अनि एकाएक आउँदाखेरिमा यत्रो षड्यन्त्र चाहिँ एकैचोटि चाहिँ के भनेदेखि कसरी आयो? यसको पछाडिको कारण हाम्रा आन्तरिक कति कमजोरीहरू छन्, त्यसको चाहिँ समीक्षा गर्नु परेन। र यस पछाडिका नियतहरू के हुन्? अब भन्न जुन ढङ्गले चाहिँ आगजनी, तोडफोड सारा व्यक्तिदेखि राष्ट्रका सम्पत्ति वा चाहिँ उद्योग धन्दा चाहिँ कल कारखाना होटलहरू नोक्सान गरिए, ती सोह्रै आना गलत कुरा आपराधिक काम हो, त्यसमा सजाय गर्नुपर्छ, छानबिन गर्नुपर्छ। फेरि अहिले केही गाह्रो पनि देख्दिनँ म, किन भन्दा बडा बहादुरी गरेर चाहिँ के भने भिडियोमा खिची खिची चाहिँ त्यसलाई सार्वजनिक गरिएको छ। त्यो त अहिलेको स्थितिमा त क्यामेरा छ, ट्र्यापिङ छ, सारा कुरा छ, कारवाही हुन सक्दैन, ती कोही पनि उम्केर भाग्न सक्दैन। त्यो गर्नुपर्छ सरकारले। यदि यस प्रकृतिको गतिविधिहरूलाई नियन्त्रण गरेन भने मुलुकमा कोही पनि मान्छे बस्दैन, कोही सुरक्षित महसुसै गर्दैन। जसको जहाँ जे लुट्दै नि भयो, जसको जे खाइदिए पनि भयो, जे गर्दै नि भयो, त्यस्तो अराजकपूर्ण भएर कुनै देश रहन सक्छ?
रहँदैन, देशकै अस्तित्व रहँदैन। त्यस कारणले यो कुनै मानेमा पनि यो उचित काम हुँदै होइन।
तर 23 गतेको कारणले 24 भएको हुनाले 23को घटनाक्रमका कारणले 24 लाई उन्मुक्ति दिनुपर्छ भन्ने खालको पनि छ नि।
त्यो गलत कुरा हो।
23लाई छुट्टै 24लाई छुट्टै हेर्ने।
23कोमा जुन ढङ्गले हत्या भयो त्यो सोह्रै आना गलत थियो, त्यसमा कसैको समर्थन हुन सक्दैन। तर त्यसको नाममा आवेशमा, उत्तेजनामा या आक्रोशमा केही कुरा भयो भन्ने जो कुरा गरिएको छ त्यो आवेश र उत्तेजना आक्रोशको कुरा हो। त्यो घर ताकी ताकी र सिंहदरबार ताकी ताकी आगो लगाउने काम त्यो कुनै आक्रोशको कुरै होइन नि। त्यो त योजनाबद्ध छ भन्ने कुरा देखियो नि त। जीपीएस म्यापिङ गरी गरी फलाना घर र फलाना ठाउँ फलाना फ्याक्ट्रीमा हान्ने भने कुनै उत्तेजना हुन्छ? यो त सुनियोजित कुरा हो। त्यस कारणले अघिल्लो घटनाले प्रभाव पारेको पक्ष त हो, त्यसलाई त्यो अघिल्लो दिनको घटनामा कुनै हिसाबले पनि एक्सक्युज दिनु हुँदैन, त्यहाँ पनि कारवाही गर्नुपर्छ। पछिल्लो दिनको घटनामा पनि त्यसको बहानामा त्यसलाई उन्मुक्ति दिनु हुँदैन।
तर जुन 24 गते जे भयो त्यस पछाडि चाहिँ अब यो देशमा विभिन्न षड्यन्त्रहरू भए, त्यसलाई चाहिँ अलि राम्ररी ट्याकल गर्न सक्ने नेता भने त ओली नै भए हुनाले उहाँलाई चाहिँ झन् अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा आयो नि त एमाले।
त्यो ट्याकल गरे भए यो स्थिति हुन्थ्यो र भने भएन नि। किनभने उहाँले त वास्तवमा भन्यो भने एउटा नैतिक जिम्मेवारी लिनुपर्ने कुरा के हो भने त्यत्रो सत्ताको चुलीमा बसेर सूचनाविहीन भएर 4 घन्टामा सत्ता जाँदैछ, देशै चाहिँ के भने राज्यविहीन एउटा लथालिङ्ग हुँदैछ भन्ने कुरा पूर्वानुमान गर्न नसक्नु कमजोरी होइन र? यो कुराको नैतिक जिम्मेवारी लिनु परेन र? पर्यो नि,
त्यो नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ।
होइन? लिनु पर्यो नि। किन भन्दा उहाँले त त्यो सामान्य अनुभूति पनि नगरे देखियो नि, थाहा नै नपाएको स्थिति देखियो नि। अनि कसरी उहाँ चाहिँ सक्षम भन्ने र मान्छेले चाहिँ विश्वास गर्ने? उहाँका अडान होला, त्यसमा कसैले चाहिँ इन्कार गर्न सक्दैन। उहाँले राष्ट्रको पक्षमा लिएको अडान या मुलुकको पक्षमा लिएको अडानलाई कसले इन्कार गर्छ र? गर्दैन। तर यो घटनामा देखाउनु भएको चाहिँ नेतृत्वको चाहिँ अवस्था हेर्दाखेरिमा त्यो कहीँ म्याच खान्छ र? म्याच खाँदैन नि। एउटा चिजमा चाहिँ कुनै योग्यता देखिएर बाँकी योग्यता चाहिँ बाँकी पक्षका कुराहरू चाहिँ के भने व्यवस्था गर्न मिल्छ र? मिल्दैन। यो त त्यसलाई छुट्याएर हेर्नु परेन।
देशको अस्तित्व जोगाउन ओलीको नेतृत्व नै विकल्प हो भनेर चाहिँ अहिले उहाँहरूको दाबी भइरहेको छ। यसमा यहाँको प्रतिक्रिया के?
होइन, यस्तो हेर्नुहोस्, यो यस्तो कुरालाई यो भावनात्मक कुराहरू गरेर महाधिवेशनको चाहिँ कार्यकर्ताको मनलाई, मनस्थितिलाई उ गर्नु हुँदैन।
हजुर। मनस
किन भन्दा राष्ट्र, राष्ट्रियता, लोकतन्त्रको बारेमा एमालेका सबै नेता कार्यकर्ता उत्तिकै डेडिकेटेड छन्, उत्तिकै।
उहाँ मात्रै होइन।
कोही मान्छे कोहीभन्दा कोही कम छैन। हुन्छ नि, एकजना मान्छे, दुईजना मान्छे, चारजना मान्छे। मदन भण्डारीले ज्यानै बलिदान गर्नु पर्यो।
हो।
उहाँले कम कराउनु भयो महाकाली सन्धिको विरुद्धमा पार्लियामेन्टभित्र, भन्नुहोस् त। उहाँ राष्ट्रवादी हुनुहुन्थेन? सबै थिए नि नेताहरू। को जाइ मनमोहन अधिकारी राष्ट्रवादी हुनुहुन्थेन? हुनुहुन्थ्यो नि। त्यसको माने के होइन भने सबै नेता राष्ट्रवादी हुनुहुन्छ, सबै नेता चाहिँ ले नेपालको प्रजातान्त्रिक कम्युनिस्ट आन्दोलन योगदान गर्नुभएको छ। त्यो गर्नुभएको छैन भने हो र? तर त्यसलाई म मात्रै फलानु मात्रै राष्ट्रवादी भन्ने त होइन नि त। एमाले राष्ट्रवादी भएकै हुनाले, एमाले लोकतान्त्रिक भएको हुनाले, एमाले जनताको बिचमा जनताको प्रिय भएकै हुनाले यहाँ आइपुग्यो हो नि। त्यो ढङ्गले सबै नेता कार्यकर्ताले काम गरेर यहाँ आइपुग्यो पार्टी हो नि। यो त एकजनाले मात्रै गरेको कुरा होइन नि, एक दिन गरेर भए पनि होइन नि। यसको त लामो हिस्ट्री छ। निरन्तर चाहिँ के भनेदेखि एमाले त्यही पथमा हिँड्दै आयो, त्यही पथबाट उसले आफ्नो पार्टी राष्ट्रिय छवि बनाउँदै आयो, राष्ट्रिय शक्ति निर्माण गर्दै आयो र आज हामी यहाँ आइपुग्यो।
भनेपछि पार्टीको लागि छुट्टै एजेन्डाहरूमा कुरा गर्नु पर्यो, यो भावनात्मक कुरा गर्नु हुँदैन भन्नेमा।
गरेर होइन, त्यसको केही अर्थ छैन, एकछिनको कुरा मात्रै हो होइन। किनभने सबै राष्ट्रवादी छन्, कोही मान्छे यहाँ राष्ट्रघाती छँदै छैन।
अनि जस्तो अब नौ महाधिवेशनमा पनि यहाँ उम्मेदवार हुनुभएको थियो, त्यतिखेरको चुनावमा करिब 7 मत 6 मतले पराजित हुनुभयो।
6 मतले
त्यसपछि यहाँको भूमिकालाई कति प्रभाव पार्यो त्यो स्थितिले?
धेरै प्रभाव पार्यो। किनभने त्यसबेला म त निरन्तर सक्रिय मान्छे हुँ, अहिले पनि म सक्रिय छु, त्यसपछि पनि सक्रिय नै रहेको छु होइन।
सक्रिय हुन पाइएन।
म कहिले निष्क्रिय भएर चुप लागेर बस्ने मान्छे होइन, म बस्या पनि छैन। तर म त्यो जिम्मेवारीमा चाहिँ पुगेको भए परिस्थिति मेरो जे क्षमता थियो मैले पार्टी निर्माणमा आफ्नो क्षमता मैले देखाउने स्थिति हुन्थ्यो र मेरो म हुँदा र नहुँदाको भिन्नता पनि मैले प्रस्तुत गर्न सक्थेँ। त्यस कारणले त्यसले मेरो लागि पर्सनल्ली नोक्सान भएको छ। पार्टीलाई पनि मैले खेल्न सक्ने, पुर्याउन सक्ने योगदानमा पार्टीले पनि पाउन सकेन होला होइन। सबभन्दा धेरै त मैले नै त्यसको चाहिँ के भने लस बेहोरेको छु।
पछि बिचमा त अब 10 भाइ भनेर पनि खुब चर्चा भयो, त्यो अहिले त छैन होइन?
अनि त्यो छैन, त्यो के हो भने त्यो अब त्यो घटनालाई समीक्षा गऱ्यो भने फेरि हामी अर्कै पाटोमा जान्छौँ।
हो हो,
कसको कमजोरी, कसले गरेको, किन गरेको होइन, कसको दोषी, को दोष, यसको सिङ्गो चाहिँ उ गर्नुपर्छ, छलफल गर्नुपर्छ।
को नेताको कमजोरीले?
त्यस दिनबाट हाम्रो इतिहास जोडिएको होइन, त्यस दिन बनेको पार्टी होइन यो।
हो।
र हाम्रो यो एउटा लामो उ छ। यो राजनीतिक लडाइँमा कहिले को कहिले को कतिपय अन्तर्विरोधहरू प्रकट भएका छन्। त्यस कारणले यसलाई समग्रतामा चाहिँ के भने हामीले हेर्नुपर्छ। जस्तो हो भने यो पार्टी त कस्तो पार्टी हो भने मुक्ति मोर्चा समूहबाट आउनुभयो मदन भण्डारी, एमालेको महासचिव हुनुभयो। यहाँ त कुनै त्यस्तो अलग अलग धारा, अनेक धाराहरू समाहित भएर बनेको एउटा पार्टी हो। हामी त त्यही धाराको सुरुदेखि नै जोडिएको। म त 31 सालदेखि म काठमाडौँमा पढ्न थालेदेखि सिक्किम काण्ड भयो, त्यसपछि हामी दाजुभाइसँगै पढ्थ्यौँ, विलयदेखि त्यहाँदेखि चाहिँ पक्राउ पर्नेबाट चाहिँ माले चाहिँ कोके ठिक भन्दै अनि माले ठिकमा आइपुगेका मान्छे हौँ हामी।
सिक्किमको विलय भारतमा भएपछि
जिन्दगीमा कहिले पनि त्योभन्दा अर्को धारासँग जोडिएको मान्छे होइनौँ हामी।
पार्टीभित्र चाहिँ यो एकपछि अर्को ध्रुवीकरण भइरहँदा पार्टी कमजोर भयो भन्ने लाग्दैन यहाँलाई?
त्यसो पनि होइन, किनभने पार्टीमा बहस होइन, पार्टीमा वैचारिक बहस, छलफल, संवाद भएन भने जमेको पोखरी जस्तो हुन्छ।
पार्टीमा वैचारिक बहस भइरहनुपर्छ।
हो, त्यसलाई तपाईँले विधिपूर्वक सञ्चालन गर्नु पर्यो। त्यो विधि नाग्नु भएन। त्यो विधि निर्माण गर्न सक्छौँ नि, हामी आफैले निर्माण पनि गर्दै आएका छौँ, निर्माण गर्दै आएका छौँ, त्यो विधिलाई फलो पनि गर्दै आएका छौँ। कतिपय बेला त्यसको उल्लङ्घन भएको होला, फेरि करेक्सन गरेका छौँ, समीक्षा गरेका छौँ, करेक्सन गरेका छौँ। यो त चलिरहने प्रक्रिया हो नि,
फेरि पार्टीभित्र त आलोचना आत्मआलोचना भन्ने छँदैछ फेरि कम्युनिस्ट पार्टीमा।
छँदैछ, त्यो गर्नै पर्छ। किनभने कमजोरीबाट सिंहावलोकन भन्छौँ नि हामी, दुई पाइला चाहिँ अगाडि बढ्यो फेरि पछाडि हेर्ने गर्छ अरे सिंहले, भनेपछि हाम्रो त्यो त नियमित प्रक्रिया हो नि,
हो हो, तर आजकल त त्यति आलोचना आत्मालोचना हुन सक्दैन।
त्यो हुन सकेन। त्यही नभएर के भने हाम्रा समस्याहरू पनि बढेका हुन्, देखा परेका हुन्, बढेका हुन् होइन। कतिपय अवस्थामा कतिपय ठाउँमा अझ बढी झाँगिएका होलान्, त्यसले धेरै ठुलो नोक्सानी पारेको होला
अनि यो दशौँ महाधिवेशनपछि अब यहाँ विद्या भण्डारीसँग होइन त्यतिखेर राष्ट्रपति अलिकति नजिकिनु भएको भन्ने त्यो धारणा थियो त्यतिखेर, तर अब यसपालि यहाँलाई उहाँलाई सदस्यता दिलाउन यहाँहरूले सक्नु भएन,
होइन। सबभन्दा पहिला त तपाईँले हेर्नुपर्छ, म एउटा घटना फर्काएर जान्छु। म चाहिँ उहाँले पार्टी सदस्य नवीकरण गरिसक्नु भएको रहेछ या कहिले गर्नुभयो थाहा छैन, थिएन मैले।
त्यो थाहा पाउनु भएको थिएन पहिला।
हाम्रो पार्टी अध्यक्षले नै केही समय 1-1.5 वर्ष अगाडि नै एउटा प्राइम टेलिभिजनमा एउटा इन्टरभ्यूमा उहाँले भनेको कुरा तपाईँ हामीले सुनेकै कुरा हो। राष्ट्रपति भएको मान्छे पार्टीमा फर्किनु मिल्छ कि मिल्दैन भन्दा मिल्छ भन्नुभएको छ होइन त।
हो
अब अहिले आएर मिल्दैन भन्दा त हाम्रो डबल स्ट्यान्डर्ड जस्तो भयो नि, त्यो मिलेन। पार्टीभित्र सबै मान्छेलाई चाहिँ हामी आउनलाई आग्रह गर्ने, आउनुहोस् भन्ने, पार्टी ठुलो बनाउन ल्याउनु परेन मान्छे।
हो।
तर आफ्नै पार्टीको नेता आफैले हुर्काएको, राष्ट्रपति समेत बनाएको मदन भण्डारीको श्रीमती परिवारको मान्छे, अनि म चाहिँ पार्टीमा फेरि फर्केर सक्रिय हुन्छु भन्दा आउनु हुँदैन भन्नुपर्ने त कारणै देख्दिनँ म त।
यदि यहाँहरूले सोचे जस्तो नेतृत्व भयो, महाधिवेशनमा यहाँहरूले भने जस्तो परिणाम प्राप्त भयो भने उहाँ फेरि पार्टीमा सक्रिय हुने वातावरण बन्छ,
बन्न सक्छ
यहाँहरूले बनाउनुहुन्छ।
होइन। उहाँको सदस्यताको कुरा त स्ट्यान्डिङ मुद्दा, कुनै न कुनै दिन कसैले न कसैले न्याय दिनु परेन, त्यो प्रश्न त उठिरहन्छ नि, उठिरहन्छ।
हो।
कसै न कुनै बेला यो टुङ्गो लाग्छ र मलाई लाग्छ त्यो पोजिटिभली टुङ्गो लाग्छ, उहाँलाई सदस्यता दिने गरी टुङ्गो लाग्छ। किन कोही मान्छेले कोही सदस्यले माग्छ, विथ ड्यु रिजन त होला, विदाउट रिजन त्यो रोकिन्छ? बिना कारण तपाईँलाई दिन मिल्दैन कसरी भन्ने?
पछि उहाँ पार्टीमा कुनै न कुनै हिसाबले पार्टी नेतृत्वभन्दा माथि बस्ने अथवा सल्लाहकारको रूपमा कुनै न कुनै रूपमा ल्याउला।
अनि त्यो त उहाँको कुरा है फेरि, किनभने त्यो चाहिँ फेरि मैले के भन्न सक्दिनँ भने उमेर अवस्थाको कुरा हुन्छ मान्छेको। काम गर्ने कहिलेकाहीँ के हुन्छ भने इच्छा गरेको बेला म अहिले चाहिँ काम गर्छु भने बेला मौका पाएन भने मान्छेको धारणै सोचाइ नै परिवर्तन हुनसक्छ, परिस्थितिले त्यो निर्धारण गर्छ। तर कुन जिम्मेवारी कहिले कसरी भन्ने कुरा चाहिँ व्यक्तिको कुरा हुन्छ। तर व्यक्तिले चाहना गर्छ भने सदस्यता हुनको लागि त उसको राइट पनि हो, उसको आग्रहलाई पार्टीले स्वीकार गर्नु पर्यो। स्वीकारेपछि जिम्मेवारीको कुरा त उसले आफैले चाहिँ पौरख गरेर लिनु पर्यो नि, होइन र? मान्नुहोस् अब सदस्यता दिएर उहाँले चुनावै लड्न अहिले आउनु भएको थियो अध्यक्षकै उम्मेदवारी दिएर भने स्वत जित्ने भन्ने हुन्छ र? हुँदैन नि, स्वतः त कसैलाई पनि हुँदैन। त्यस कारणले अनि उहाँलाई चाहिँ रोक्नुपर्ने त कुनै कारणै छैन नि छ र, त्यो थिएन।
यो पार्टीकै सेरोफेरोमा चाहिँ एउटा लगभग अन्तिम नै हो यो क्षेत्रको चाहिँ दुईटा कार्यकाल बिताउनु भयो वर्तमान अध्यक्ष केपी शर्मा ओलीले। समग्रमा उहाँको त्यो कार्यकाललाई यहाँको मूल्याङ्कन चाहिँ कस्तो रहन्छ?
दुइटै अवस्था छ। मैले यसलाई निष्पक्ष रूपले चाहिँ मूल्याङ्कन गर्दा उहाँले अघिल्लो कार्यकालमा पार्टीलाई बढाएर पनि लिएर जानुभयो। संविधान जारी गर्ने बेलामा उहाँले लिनुभएको अडान, राष्ट्रको पक्षमा लिएको अडान प्लस तत्कालीन नेकपासँगको एकता, पहिलो त्यस बेलाको चुनावमा संविधान जारी भएको चुनावमा प्राप्त भएको उपलब्धि, यसको लागि उहाँलाई धन्यवाद र बधाई नै दिनुपर्छ। त्यसपछि फेरि पार्टीभित्रको एकता टिक्न सकेन, एकता गर्नुभयो टिक्न सकेन,
टिक्न सक्ने कि टिकाउन सक्नु भएन?
टिकाउन सक्नु भएन, टिक्न सकेन। त्यसको लागि उहाँ कति दोषी, अर्को कति दोषी, या संसद विघटन भए, त्यही झगडा बढ्दै जाँदाखेरिमा 121 सिट ल्याएको चाहिँ एमाले एक्लै, माओवादीले 53 ल्याएर 174 भएको नेकपा झरेर हामी 78मा आयौँ। अहिले हाम्रो यो परिस्थिति सिर्जना भएको छ। अब कति आउँछ? यो उकालो ग्राफ र ओह्रालो ग्राफ दुइटैलाई हेर्दाखेरि तपाईँ आफै मूल्याङ्कन गर्दा त्यही नै मूल्याङ्कन भइहाल्यो नि, यसैबाट प्रश्न हुँदैन र?
अब अलिकति चुनावतिर जाँदाखेरि अब फागुन 21 गते चुनाव हुने भनेको छ, एमालेको के हो त तयारी?
होइन, चुनावमा भाग लिन्छ एमाले, किनभने होइन अब चुनाव हुन्छ कि हुँदैन थाहा छैन।
एमाले बाकाइदा 21 गते हुन्छ भन्ने छ,
मलाई पर्सनली सोध्नुहुन्छ नि चुनावको, मैले त्यति धेरै यही 21मा हुन्छ भन्ने कुरा म नै विश्वस्त छैन, त्यो वातावरणै मैले देखाएको छैन।
तर चुनाव हुने भयो भने एमाले।
होइन, चुनाव हुन्छ भनेर सरकारले भनिरहेछ, होइन, चुनाव गर्ने स्थिति भयो भने एमाले भाग लिन्छ।
अनि अब अस्ति भर्खरसम्म त काङ्ग्रेससँग मिलेर सरकार बनाउनु भएको थियो, अहिले काङ्ग्रेससँगको सम्बन्ध के हो?
त्यो काङ्ग्रेसले कस्तो नीति बनाउँछ भन्नेमा निर्धारण गर्छ। हामी त सधैँ मित्रवत ढङ्गले नै जान चाहन्छौँ। देश सङ्कटमा छ, डेमोक्रेसीलाई पनि अर्डरमा लिएर जानुपर्ने अहिलेको चुनौती विद्यमानै छ। संसद छैन, संविधान के हुन्छ त्यसमा एउटा गम्भीर प्रश्न खडा छ। यी जम्मै कुरालाई हामी 46 सालको परिवर्तनदेखि नेपालको पोलिटिकल चेन्ज, संविधान निर्माण र एउटा यो प्रक्रियामा चाहिँ सँगै हिँडेको सहयात्रीको हिसाबले देशको स्टेबिलिटी, स्थायित्व र लोकतन्त्रको स्थायित्व र संविधानको रक्षाको लागि हामी एउटै पार्टनर पनि हौँ, हामी साझेदार हौँ, होइन?
अन्य दलहरूसँग? हजुर,
त्यो साझेदारको हिसाबले हामी अहिले पनि उहाँहरूसँग यो यसको आवश्यकता बोध गर्नको लागि आग्रह गर्छौँ र संयुक्त रूपले अगाडि बढौँ भन्छौँ। किन चुनौती सिद्धिया रहन्छ, अहिले पनि चुनौती विद्यमान छ। अब यसको लागि हामी सम्भव भएका सबै साझेदारहरूलाई सँगै लिएर जान चाहन्छौँ, होइन?
चुनावमा त सँगै जाने होइन,
चुनावमा त प्रतिस्पर्धा होला, अब अहिलेको होइन अरू कुरामा हुन सक्ला, त्यस कारण तर त्योभन्दा अगाडिकै अवस्थामा हामीलाई साझेदारीको खाँचो छ अहिले।
तर भोलि सरकार बनाउनु पर्दा अथवा अरू चुनौतीमा।
मैले अघि नै भने, हाम्रो संविधानलाई लिकमा ल्याउनलाई, हाम्रो अहिलेको चाहिँ के भने डिरेल भएको चाहिँ लोकतान्त्रिक अहिलेको हाम्रो अवस्थालाई चाहिँ के भनेदेखि एउटा ट्र्याकमा ल्याउनको लागि नै हाम्रो सहकार्यको खाँचो छ।
अर्को यो हालसालै अब नेपाली कम्युनिस्ट पार्टी भनेर झन्डै दर्जन साना ठुला कम्युनिस्ट पार्टीहरू मिलेर बनेको छ, त्यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
त उहाँहरूको प्रयास छ, धन्यवाद छ। कसरी गर्नुहुन्छ होइन, कसरी परिणाम ल्याउनुहुन्छ त्यो पछिको कुरा हो।
त्यो बनेको राम्रो छ भोलि,
अहिले हामीले धेरै टिप्पणी गर्नुपर्ने केही छैन। त एउटै मात्रै आग्रह छ, त्यो आग्रह भनेको के हो भने मुलुकको अहिलेको जुन खजमजीको एउटा चाहिँ एकदम बिथोलिएको जुन राजनीतिक स्थिति छ त्यसलाई सङ्ल्याउनको लागि चाहिँ काम गर्नुहोस्, विध्वंस र झगडा बढाउनुतिर होइन। राष्ट्रिय मेलको खाँचो छ, त्यो मेलभन्दा परतिर जानुभयो भनेदेखि द्वन्द्व बढ्ने खालका चाहिँ एकअर्कामा दलहरूको बिचको झगडा चाहिँ त्यसतर्फ गयो भनेदेखि हामीले केही योगदान गर्न सक्दैनौँ। त्यस कारणले यसमा सबैले संयम र चाहिँ के भने उच्च चाहिँ एउटा विचार राखेर काम गर्नुपर्ने बेला छ
तर एमालेको त आलोचना मात्रै गरिराख्नु भएको छ।
होइन। मलाई लाग्छ यसले पनि उहाँलाई केही फाइदा गर्दैन, यसले कुनै फाइदा पुग्दैन। एमालेको गाली गरेर उहाँहरू माथि चढ्नै सक्नुहुन्न।
एमालेसँग मित्रवत सम्बन्ध राखेर नै
एमालेसँग मित्रवत राख्नुहोस्। मैले भने नि, संविधानका रक्षाका शक्तिहरू सबै चाहिँ एउटा ठाउँमा उभिनुपर्ने बेला छ। हाम्रो हिजोको यो लोकतान्त्रिक विधि पद्धति प्रक्रियाहरू चाहिँ जो डिरेल हुन खोजेको छ, राष्ट्रिय अस्मितामाथि राष्ट्र नै खण्डित हुने हो कि भन्ने एउटा नयाँ चुनौती खडा भएको छ। त्यस्तो कुरामा हामी एक भएर जानुपर्ने अवस्था छ। यसलाई तात्कालिक क्षणिक र सानो स्वार्थमा नाप्न थाल्यौँ भनेदेखि सबैको के भने सत्यानाश हुने दिन आउन सक्छ
यहाँ चाहिँ अब अर्थमन्त्री पनि मुलुकको भइसकेका व्यक्ति हो। अहिलेको अर्थतन्त्रलाई कसरी हेरिराख्नु भएको छ, कस्तो अवस्थामा छ उहाँले?
होइन। सबभन्दा पहिलो कुरा त के हो भन्ने कुरा म तपाईँहरूलाई एउटा वाक्यमा भन्न चाहन्छु। हाम्रो देशको विकासको लागि हामीसँग रिसोर्स कम भएको देश, रिसोर्स बेगर देश अगाडि जाँदैन। जुन देशमा 4 घन्टामा देश अस्तव्यस्त हुन्छ, त्यो देशको प्रधानमन्त्रीले कुनै मञ्च मोर्चाबाट बोलेर उभिएर बोलेर मेरो देशमा लगानी गर्न आऊ भनेर कोही मान्छे आउँछ? कसैले पत्याउँछ?
कुनै व्यवसायीले हो
पत्याउँछ? स्वदेशकाले पत्याउँछन्? विदेशी त झन् पत्याउँदै पत्याउँदैन होइन?
4 घन्टामा देश अस्तव्यस्त बनाइन्छ।
अस्तव्यस्त हुन्छ। व्यावसायिक ठाउँहरू चाहिँ प्रतिष्ठानहरू आगो लाग्छन्, व्यक्तिका सम्पत्तिहरू सुरक्षित हुँदैन, त्यो ठाउँमा कसैले लगानी गर्छ? त्योभन्दा नि ठुलो कुरा के हो भने अहिलेको सबैभन्दा ठुलो धन के हो? नलेज इकोनोमी हो। तपाईँ हामी सबैका छोराछोरीहरू जो पढेका छन् नि, तीभन्दा ठुला धन त अरू कोही होइन नि।
होइन,
तिनीहरू यहाँ बसेनन् भने के हुन्छ? त्यो पलायन भयो भने के हुन्छ? धन त आर्जन गर्ने विषय हो, तर हामीले 20औं वर्ष लगाएर सिर्जना गरेको बौद्धिक धन चाहिँ पलायन भयो भने के हुन्छ? जो भइरहेछ त्यसलाई हामीले चाहिँ के भने आत्म एउटा चाहिँ उनीहरूको सुरक्षाको लागि चाहिँ कस्तो किसिमको एस्योरेन्स गर्ने हो? हाम्रो मुखले चाहिँ उनीहरू चाहिँ के भने एस्योर्ड हुन्छन्, हामीले भने शब्दले एस्योर्ड हुन्छन्। जहाँ प्रधानमन्त्री सुरक्षित छैन, हेलिकप्टरबाट चाहिँ के प्रधानमन्त्रीको चाहिँ के भने सुरक्षा गर्नुपर्छ सेनाले भने त्यहाँ लगानी गर्छ, त्यहाँ युवा बस्छ। यसैबाट चाहिँ मुलुक कहाँनिर छ भन्ने कुरा जाँची चाहिँ थाहा हुँदैन होला। हाम्रो अहिले नै तपाईँले हेर्नुभयो भने डेटामा हामीसँग 30 खरब चाहिँ फरेन करेन्सी छ भनेको छ।
पैसा
धेरै सुरक्षित भएर एक ठाउँ डम्पिङ हुनु भने पनि आफै प्रब्लम हो। भुँडीमा बोसो जम्यो भने के हुन्छ? भोक लाग्दा खाना नपाएर चाहिँ के भने भोकमरी लाग्दा त त्यो बोसो नै के हुन्छ नि तत्काल चाहिँ शरीरले मासुको चाहिँ प्राप्त गर्छ फ्युलको रूपमा।
चाहिँ फ्युलको रूपमा लिएला।
तर ओभर बोसो के हुन्छ? रोगको चाहिँ लक्षण होइन। त्यो के हो भने पैसा खर्च हुन सक्ने अवस्था नभएको कारणले पैसा जम्मा भइरहेछ। त्यो आफैमा एउटा रोगको कारणको परिणाम हो। लगानी हुन नसक्ने भएरै पैसा जम्मा भइरहेछ। त्यो त एउटा रोगको चाहिँ नतिजा हो नि। एकातिर हेर्दा यो राम्रो कुरा देखियो भने अर्कोतिर हेर्दा यो अर्को रोगको कारणले यो जम्मा भइरहेछ। त्यो यसै राम्रो कुरा होइन, त्यो ब्यालेन्सिङ कुरा हुनु पर्यो। त्यस कारणले अहिले लगानी पनि राम्रो हुन सकेका छैन, खर्च राम्रो हुन सकेका छैन, राजस्व राम्रो उठ्न सकिरहेको छैन, ऋण लिन मान्छेले तयार भइरहेको छैन। यस्तो बेलामा त धेरै चाहिँ संयम र धेरै किसिमका नीतिमा, विधिमा, प्रक्रियामा परिवर्तनदेखि लिएर आत्मविश्वास सिर्जना गर्ने धेरै काम नगरिकन हामी ठिक लयमा अर्थतन्त्रलाई हिँडाउन सक्ने अवस्था म देख्दिनँ।
जेनजी आन्दोलनको नाममा भएको जुन तोडफोड र आगजनी छ त्यसले पनि नेपाललाई आर्थिक रूपमा
यसले त 20औं वर्ष देशलाई धकेल्दैछ। तपाईँ भन्नुहोस् न, माओवादी जनयुद्ध भनेको बेलामा कति वर्षमा हतियार कति कब्जा भयो, यहाँ एक दिनमा 1200-1300 हतियार कब्जा भए। अनि त्योभन्दा यो सानो भयो त, अपराधपूर्ण काम चाहिँ कम भयो त। यहाँ तपाईँले कसरी हेर्नुहुन्छ यसलाई? जहाँ चाहिँ राज्यका सुरक्षा अङ्गका हतियारहरू शान्तिपूर्ण आन्दोलनका नाममा चाहिँ कार्यालय कार्यालयबाट चाहिँ के भनेदेखि चाहिँ उठाएर लिएर जाने स्थिति हुन्छ, त्यहाँ कसले लगानी गर्छ, कहाँ सुरक्षा हुन्छ? त्यस कारणले यही नै एउटा पिक्चर हो, आजसम्म पनि प्राप्त भएको छैन।
छैन।
जहाँ जेलका अपराधीहरू छुटेर जान्छन् बकाइदा चाहिँ के भनेदेखि विजय र्याली गरेर, होइन,
तिनको कारणले यहाँ विदेशी दूतावासहरूले अब भिसाहरू रोक्नेदेखि लिएर अरू कुराहरू बनाएको छ।
रोक्ने स्थिति बनाएको छ। भनेपछि यो हाम्रो आफैमा चाहिँ के भने गम्भीर हाम्रो चाहिँ के भने आत्मसमीक्षा गर्नुपर्ने, गम्भीर रूपले चाहिँ चिन्तन गरेर यसको समाधान खोज्नुपर्ने कुरा होइन र यो
तर कसैले खोजे जस्तो लाग्छ त यहाँलाई?
खोज्नुपर्छ। नखोज्यो भने मुलुकले फेरि कुनै गति लिँदैन। म त यसैमा कराइरहेको छु, किनभने हामी 10 तरिका कुरा गर्ने होइन, व्यावहारिक स्टेप बाई स्टेप, कदमका कदम चाहिँ पाइला पाइला गरेर चाहिँ के भनेदेखि यात्रा गर्नुपर्छ। इकोनोमी चाहिँ वान डे बन्दैन, एक दिनमा रोम बन्या होइन। हामीले पनि लामो यात्राबाट नै देश बनाउनु पर्नेछ। अनि छोटै यात्रामा यस खालका चाहिँ विध्वंस गर्न थाल्यौँ भने लामो यात्रा त कसरी सम्भव हुन्छ?
यही स्थितिलाई हेर्दाखेरि नेपालको भविष्य चाहिँ के देख्नुहुन्छ यहाँले?
होइन, भविष्य चाहिँ अँध्यारै छ म भन्दिनँ, भविष्य उज्यालो छ। किन उज्यालो छ? म त एउटै मात्रै शब्दबाट तपाईँलाई भन्न चाहन्छु। कतिपय मान्छे नेपालमा नेपाल कहिले बन्दैन कहिले धनी हुँदैन भन्छ। म त्यो कुरासँग म पत्याउँदिनँ। किन भन्नुहुन्छ भने पहिला नेपाल पनि गरिब थियो, छिमेकी पनि गरिब थिए, भारत पनि चाइना पनि गरिब थिए। गरिब भएकै कारणले यहाँ कसैको ध्यान केन्द्रित भएन, कोही आएनन् यहाँ लुट्नलाई। धनी भएको भए उहिले लुटेर लान्थे, कोलोनी बनाउँथ्यो होलान्, अर्कोले कब्जा गर्थे होलान्, अनेक हुन्थ्यो। नेपालको रूपमा आज हामी रहन पाउँथ्यौँ कि पाउँदैनौँ त्यो पनि थाहा थिएन। त्यही कारणले हाम्रो नेपालको अस्तित्व विद्यमान रह्यो। आज 2 अरब 85 करोड, 2 अरब 85 करोड चाहिँ मान्छे दुईवटा मुलुकमा बस्छन् हाम्रा छिमेकमा।
दुईतिरै धनी त।
ती सबैलाई अमेरिका, युरोप, अस्ट्रेलियाले भिसा दिन्छ? दिँदैन। किन त्यो लग्यो भने उनीहरूको देशै इन्डिया वा चाइना हुन्छ। त्यसो हो भने उनीहरूको आफ्नै देशलाई मा त्यहाँ आन्दोलन नहोस्, अहित नहोस्, विद्रोह नहोस् भन्नको लागि पनि त्यो देश प्रगति हुनुपर्छ कि पर्दैन? त्यो प्रगति भयो भने त्यसको परिणाम हामीले चाहिँ हामीलाई लाभकारी हुन्छ कि हुँदैन? त्यो फ्लो हुन थाल्छ कि चाहँदैन नेपालमा? ल मान्नुहोस्, त्यसको चाहिँ एउटा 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 पाटोलाई मात्रै तपाईँलाई म भन्न चाहन्छु, उजागर गर्न चाहन्छु। दुवैतिरबाट 50-50 लाख पर्यटक नेपाल भित्राउनु भयो र 10 वर्ष 15 वर्ष लगातार गर्नुभयो भने नेपालको इकोनोमी अहिलेको हिसाबले 15,000 चाहिँ पर क्यापिटल इन्कमभन्दा माथि जान्छ। त्यो टुरिज्मले मात्रै। अरू पनि विभिन्न क्षेत्र छन् हाम्रा, IT होला, अरू विभिन्न क्षेत्र होला, एग्रिकल्चरै होला, हाम्रो चाहिँ वाटर रिसोर्ससँग सम्बन्धित बिजुली र पानी होला हाम्रा। यस क्षेत्रका यी चिजहरूलाई अब अहिले भर्खरै त्यो पेट्रोलियमको चाहिँ त्यो ग्यास भेटिएको छ दैलेखमा, त्यसलाई होला। यस्ता चिजहरूलाई नेचुरल र अरू जो रिसोर्सहरू हामीसँग छ त्यसलाई प्रयोग गऱ्यौँ भनेदेखि हाम्रो देश हामीले अँध्यारो मान्नुपर्ने पक्ष छैन। तर भाग्य छ भनेर ढोका दुध दिएर अट्दैन। पौरखी हुनु पऱ्यो, हामी सुझबुझ राख्नु पऱ्यो, रिसोर्स राख्नु पऱ्यो, धैर्य राख्नु पऱ्यो, मिल्नु पऱ्यो, अर्काको कमाइलाई रिस गर्नु भएन, म पनि पौरख गरेर कमाउँछु भन्नु पऱ्यो। यो चिजको यो संस्कार एकअर्कामा मेल गरेर चाहिँ नेपाल बनाउने हो भन्ने कुरा हामीले सिर्जना गऱ्यौँ भने नेपाल बन्छ।
हस् त, यही सकारात्मक नोटका साथ कुरा सकौँ त।
हस्
हस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेज्यूसँग प्रति हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन पाण्डेज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षको लागि ग्राहक उपहार अर्पण गर्दछौँ। यसका लागि यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउनुहुनेछ।
हस्, thank you.
हस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज मेटेल बिदा माग्छु। नमस्कार।